नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयमा आधारित रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भहरूमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषय, त्यसमा पनि नागरिकका अधिकारका सवाल, राजनीति सेवाको क्षेत्र भनिए पनि अहिले यो कुन अवस्थामा छ र आम नागरिकले राजनीतिबाट जे प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकिरहेका छन् कि छैनन्, अनि यो खाडल किन, यो खाडलका कारणहरू के हुन्, त्यसको परिणाम के हो। र अहिले मानव अधिकारको प्रश्नको कुरा गर्दाखेरि विश्वव्यापी रूपमै जुन किसिमका लडाईँ र तनावहरू देखिरहेका छन्, यसले अहिले कुन अवस्थामा पुर्याएको छ विश्व समुदायलाई? मानव अधिकारका ठुला ठुला कुरा गर्ने अन्तर्राष्ट्रिय समुदायहरू अहिले कहाँ छन्, के गरिरहेका छन् र मानवता विरोधी यी घटनाक्रमहरू, यी सन्दर्भहरूलाई रोक्न अथवा त्यसलाई सन्तुलन कायम गर्न किन सकिरहेको छैन? यी समग्र पक्षमा आज हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिक अगुवा र मानव अधिकारवादी नेता चरण प्रसाई। नमस्कार सर, यहाँलाई स्वागत छ।
नमस्कार छ सरोजी, धन्यवाद छ।
सुरुमा अलिकति राष्ट्रिय परिवेशबाटै कुराकानीको सुरुवात गरौँ। यहाँले मानव अधिकार लगायत समसामयिक विषयवस्तु, ती घटनाक्रम अनि राजनीतिले लिएको बाटो, त्यसका कारण परिणामहरूका विषयमा पनि यहाँले कलम चलाइरहनु भएको छ, बोल्दै पनि आउनु भएको छ। अहिलेको यो समग्र परिस्थिति हेर्दाखेरि नि कसरी हेर्नु भएको छ एउटा नागरिक अगुवाको हिसाबले र मानव अधिकारवादीका हिसाबले हेर्दाखेरि नेपालको राजनीति र आम जनताको सन्दर्भलाई जोडेर कसरी यहाँले निहालिरहनु भएको छ अहिले?
सरोजी, यो बडो गम्भीर विषय छ जुन तपाईँले कुरा उठाउनु भएको छ। आजको नेपालको राजनीति र आम नागरिकको सरकारको जुन विषय छ, अहिले हामीले समग्र रूपमा हेर्दाखेरि चाहिँ राजनीति चाहिँ नागरिकसँग सम्बन्ध नरहेको अथवा सम्बन्ध विच्छेद भएको जस्तो अवस्था छ। किनभने राजनीति आफ्नै ठाउँमा मात्रै घुमिरहेको छ। आफ्नै ठाउँमा भन्दाखेरि पनि त्यो दुई चारजना नेताहरूको वरिपरि घुमिरहेको छ र त्यो घुमाइमै आपसी जुन एउटा भन्नुहोस् मुलुकलाई त्यो ती आपसी रूपमा घुमे पनि मुलुकलाई उनीहरूले जुन किसिमले सम्बोधन गर्नुपर्ने हो, आम नागरिकका सरकारको कुराहरू जसरी उहाँहरूले बुझ्नुपर्ने हो र त्यसप्रति चाहिँ जुन संवेदनशील हुनुपर्ने हो र विशेष गरिकन पीडितका अधिकारहरू भए, नागरिकको दैनिकको कुराहरू भए र अहिले तपाईँको जुन यो वर्षाको समय छ होइन, यो बाढीदेखि लिएर यो पहिरोहरूले गर्दाखेरि र त्योमाथि पनि सुक्खा समेत भएको जुन अवस्था छ, यो भनेको चाहिँ नेपालको राजनीतिक स्तरमा चाहिँ एउटा चाहिँ ठुलो त्यसले चाहिँ कम्पन ल्याउनु पर्ने अथवा राजनीतिले चाहिँ यसलाई चाहिँ बडो गम्भीर रूपमा हेरेर चाहिँ सबै राजनीतिक दलहरू, नेताहरू र सम्पूर्ण नेपाललाई नै यसमा चाहिँ समाहित गरेर अगाडि बढाउने नेतृत्व जुन लिनुपर्ने हो त्यो नलिरहेको अवस्था छ। त्यसै कारणले मैले के भनिरहेको छु भने अहिलेको राजनीति भनेको चाहिँ आम नागरिकको सरकारहरूको विषयभन्दा टाढा रहिरहेको छ, यसलाई सम्बोधन गर्न सकिरहेको छैन, यो कता कता नागरिकहरूसँग टाढिएर गइरहेको छ, यो नजिक पनि जान पनि चाहँदैन होइन। त्यसले गर्दाखेरि समग्र रूपमा हेर्दाखेरि चाहिँ अहिले राजनीतिको जुन अवस्था छ त्यति तपाईँको सुखद छैन। पार्टीभित्र आफ्नै द्वन्द्वहरू छन्, ठुला दलहरू भन्ने जुन दलहरू र आसलाग्दा जुन दलहरू भन्ने पनि छन्, उनीहरूले पनि जुन दिनुपर्ने डेलिभरी हो त्यो गर्न सकिरहेका छैनन्। त्यो पनि व्यक्ति केन्द्रित भएर आफ्नो क्याम्पेनहरू चलाइरहेका छन्। नागरिकको हक हितको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरूभन्दा पनि पार्टी आफ्नो नेताप्रति नै कन्सन्ट्रेट भएर जसरी अगाडि बढिरहेछ, यसले चाहिँ आम नागरिकलाई चाहिँ राम्रो र सही सन्देश चाहिँ दिएको छ जस्तो चाहिँ मलाई लाग्दैन सरोजी।
अहिले नेकपा एमाले भित्र हेर्ने हो भने पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय राजनीतिमा आउने कि नआउने भन्ने विवाद छ। पार्टीले त एक किसिमको निर्णय नै गरिसकेको अवस्था छ। अब माओवादी केन्द्रमा पनि को नेतृत्वमा आउने, पुस्तान्तरणको विषयले त्यहाँ अहिले चर्को बहस लिइरहेको अवस्था छ। कङ्ग्रेसमा पनि त्यस्तै छ। अबको नेतृत्व को त कङ्ग्रेसमा, कङ्ग्रेसलाई कसले हाँक्ने भन्ने एउटा व्यक्ति केन्द्रित नै छलफल त्यहाँ पनि चलिरहेछ। अन्य आफूलाई वैकल्पिक शक्ति भन्ने र नयाँ पार्टी भनिएकाहरूभित्र पनि व्यक्ति केन्द्रित छलफल, बहस र नेतृत्व हत्याउने कुराहरू मात्रै त्यहाँ चलिरहेको अवस्था छ। अहिले वास्तवमा देशको अवस्था अनुसार, जनताको परिस्थिति अनुसार यो के ठिकै विषयमा छलफल भइरहेछ कि दलहरूभित्र, कि अघि तपाईँले भने जस्तै नागरिकहरूभन्दा धेरै पर, धेरै पृथक यो नचाहिने विषयहरूमा केन्द्रित भइरहेका हुन् दलहरू?
दलहरूभित्र छलफल हुनु ठिक हो, त्यो हुनु पनि पर्छ। यो लोकतन्त्रको ब्युटी भनेको त्यो पनि हो। र एकाधिकारको रूपमा जसरी विशेष गरी यो तिनवटा नेताहरू, दलहरूका प्रथम नेता भन्ने गरेको छु मैले, प्रथम नेताहरूले चाहिँ जसरी एकहोरो रूपमा चाहिँ पार्टी भनेकै मै हुँ, म भनेकै पार्टी हो भनेर जसरी विगत लामो समयदेखि उहाँहरूले चाहिँ नेतृत्व गरिरहनु भएको छ, त्यसमा च्यालेन्ज हुनु एकदमै ठिक हो होइन। तर च्यालेन्ज हुँदाखेरि चाहिँ त्यो च्यालेन्जलाई कसरी लिनुभएको छ त्यो चाहिँ फेरि बेठिक छ होइन। जस्तै अब तपाईँले नेकपा एमालेको पनि कुरा गरिहाल्नुभयो, एउटा सम्भावना बोकेको व्यक्ति जस्तै अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जुन कुरा आयो त्यसमा उहाँको त्यो व्यक्तिगत इच्छाको कुरा हो होइन। किन भन्नुहुन्छ भने मैले हेर्दाखेरि चाहिँ के देखिरहेको छु भन्नुहुन्छ भने यो उहाँ राजनीतिमा आउँदाखेरि चाहिँ राष्ट्रलाई त्यत्रो क्षति हुने चाहिँ म त्यो देख्दिनँ होइन। फेरि संविधानले रोकेको पनि छैन। र अर्को कुरा के हो भने नेकपा एमालेभित्र अहिले हेर्दाखेरि सम्भावना बोकेको उहाँ मात्रै देखिनुहुन्छ कि। जस्तै अब जुन केपी शर्मा ओली उहाँको नेतृत्व जुन छ, उहाँले एक छत्र रूपमा जुन नेतृत्व लिइरहनु भएको छ, आफ्नै ढङ्गबाट गरिरहनु भएको छ, त्यसमा हामीले केही भन्नु छैन। तर पार्टीभित्रको जुन एउटा प्रतिस्पर्धा, नेतृत्वको एउटा विकल्पहरू पार्टीले खोज्न पाउने पार्टीको अधिकार पनि हो होइन। र एउटा व्यक्तिले चाहिँ आफू आफ्नो पुरानो पार्टीमा चाहिँ म सदस्यता लिन्छु, म सदस्य हुन्छु भनेर सदस्यताको निम्ति निवेदन दिँदाखेरि, नवीकरणको निम्ति निवेदन दिँदाखेरि पहिला त्यो निवेदन स्वीकृत हुन्छ होइन। तर पछि गएर चाहिँ तपाईँको अब नेकपा एमालेकै अध्यक्षले चाहिँ एउटा टेलिभिजन अथवा एउटा युट्युब इन्टरभ्यू मार्फत चाहिँ उहाँलाई चाहिँ लिन नसक्ने जस्तो किसिमले चाहिँ उहाँले चाहिँ आफ्नो सन्देश पहिला दिनुहुन्छ होइन। त्यसपछि उहाँले बैठक गर्नुहुन्छ, बैठक गरेर चाहिँ पार्टीबाटै उहाँलाई सदस्यता नदिने भन्ने जुन निर्णय गर्नुहुन्छ यो चाहिँ गलत छ। यो दुई तिनवटा एङ्गलबाट गलत छ भन्ने मलाई लाग्छ। एउटा के हो भन्नुहुन्छ भने हरेक व्यक्तिको त्यो जोसुकै होस्, पूर्व राष्ट्रपति भइसकेको मान्छे त एउटा साधारण नागरिक हुन् होइन, हुन् अथवा हुन्छन् छिन्। एउटा साधारण नागरिकले चाहिँ आफ्नो नागरिकको उपभोग गर्न पाउने अधिकार चाहिँ संविधानले दिएको छ, त्यो कसैले रोक्नु हुँदैन र मिल्दैन पनि। तर नेकपा एमाले चाहिँ संविधानले जुन एउटा व्यक्तिको चाहिँ प्रत्याभूत गरेको जुन अधिकार हो त्यसलाई चाहिँ निषेध गरेको छ। भनेपछि संविधानलाई चाहिँ उसले पालना गरेको छैन भन्ने कुरा चाहिँ उसको निर्णयले देखाएको छ होइन। र अर्को कुरा के छ भन्नुहुन्छ भने एउटा व्यक्तिले चाहिँ अब एउटा सक्रिय राजनीतिमा भाग लिन पाउँछु भन्ने एउटा उसको जुन राजनीतिक अधिकार हो, व्यक्तिको अब राजनीतिक अधिकार माथि पनि क्षय भएको छ। र अर्को कुरा के छ भने पार्टीभित्र पनि तपाईँको जसरी उहाँले चाहिँ एउटा केन्द्रीय सदस्यहरूलाई केन्द्रीय कमिटीको मिटिङमा चाहिँ कसैको प्रवक्ता बन्नु पर्दैन भनेर चाहिँ उहाँले जुन भन्नुभयो जो र त्यो कुरा चाहिँ जुन सार्वजनिक भयो, त्यो भनेको चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्रता माथि पनि उहाँले चाहिँ आफ्नै पार्टीभित्र आफ्नो सदस्यहरूलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रतामा पनि उहाँले यो सङ्कुचित गर्नुभएको चाहिँ त्यहाँ देखिन्छ।
अर्थात् यहाँले भन्न खोज्नु भएको राष्ट्रपति भइसकेको व्यक्ति पनि विगतमा जुन क्षेत्रमा सक्रिय रहँदै आएको छ अथवा जुन पेसा व्यवसायमा रहेको छ अथवा जुन सेवामूलक क्षेत्रमै रहेको छ भने पनि त्यहाँ फेरि पनि उसले सक्रिय हुन पाउनु पर्यो भन्ने हो।
एकदमै एकदमै पाउनुपर्छ,
यदि अब कोही प्रोफेसर छ भने उसले विश्वविद्यालयमा गएर पढाउन पाउनु पर्यो, कोही चिकित्सक छ भने फेरि चिकित्सा सेवा दिन पाउनु पर्यो।
जानु पाउनुपर्छ, सही कुरा हो, दिन पाउनु पर्यो,
राजनीतिमै सक्रिय रहेर आएको छ भने राजनीति गर्न पाउनु पर्यो भन्ने कुरा हो।
एकदमै हो। किनभने हाम्रो जीवन नै यो लोकतन्त्र नै त्यसरी जानुपर्छ कि तपाईँको रिटायर भइसकेको मान्छे भन्नुहोस्, उसले चाहिँ अब राष्ट्रपति भइसक्यो, अब उसले चाहिँ केही पनि गर्नु हुँदैन भनेर चाहिँ कसैको आदेशमा त्यो सङ्कुचित गर्नु चाहिँ हुँदैन। हाम्रो लोकतन्त्रको ब्युटी कस्तो हुनुपर्छ भन्नुहुन्छ भने, जस्तै हामी अरू देशहरूको नि उदाहरण लिन्छौँ, जस्तै अब राष्ट्रपति भइसकेको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छे आफ्नै पेसा व्यवसायमा ऊ फर्कियो होइन, सक्रिय राजनीतिमा थियो भने राजनीतिमा गयो भन्ने कुरा त हामी सुन्छौँ नि त होइन, पढ्छौँ पनि। त्यो कारणले गर्दा हाम्रो स्थिति कस्तो बसाउन आँटिरहेको छ हामी लोकतन्त्रको। एउटा राष्ट्रपति, एउटा वकिल राष्ट्रपति भयो भने उसले चाहिँ अब यो सरकारले नै उसलाई भत्ता दिएर पाल्नुपर्छ भन्ने मानसिकताबाट ऊ बस्ने हो कि मेरो पुरानो वकिल पेसामा गएर चाहिँ म सक्रिय रूपमा चाहिँ आफ्नो पेसा गर्छु अथवा प्रोफेसर भएर चाहिँ आफ्नो लागि
म आफै कमाउँछु आफ्नो लागि, बरु राज्यलाई पनि ट्याक्स तिरेर योगदान गर्छु।
एकदमै त्यो भनेको कुरा चाहिँ त्यो एकदमै जरुरी पनि छ, हुनु पनि पर्छ। तर यहाँ त निषेधै गर्यो कि मान्छेको आफ्नो प्रोफेसनमा फस्नलाई, आफ्नो रुचिको विषयमा जानलाई चाहिँ यहाँ चाहिँ निषेधै जुन गर्ने
अरू विषयमा जान चाहिँ रोकिँदैन थियो होला, यो राजनीतिमा मात्रै रोकिएको हो कि
त्यो त्यसरी देखियो नि त होइन। त्यो भनेको चाहिँ कसैको निजी स्वार्थको निम्ति अथवा आफूलाई प्रतिस्पर्धा गर्न आउने कोही सम्भावित व्यक्ति छ भने त्यसलाई चाहिँ पार्टीमा चाहिँ रहन नदिने अथवा त्यसलाई पार्टीबाट चाहिँ बाहिर निकाल्ने जुन एउटा रणनीति हो त्यही अन्तर्गत उहाँ पर्नुभयो कि भन्ने कुरा त शङ्का त लाग्ने त भइ नै हाल्यो नि त।
भनेपछि माओवादीभित्र भइरहेको अहिले पुस्तान्तरणको बहस पनि ठिक छ होइन?
एकदमै ठिक छ। जस्तो माओवादीले भन्नुहोस्, तपाईँको उपराष्ट्रपतिलाई होइन, नन्दकिशोर पुनलाई चाहिँ उहाँहरूले सहज रूपमा लिनुभयो होइन। बाहिर अलिअलि तपाईँको त्यसमा किन गरेको होला, त्यसरी उपराष्ट्रपति भइसकेको मान्छे किन पार्टीमा सक्रिय भएको होला भन्ने अलिकति झिनो आवाजहरू त आएको थियो, तर पार्टीभित्र त्यसको त विरोध भएन नि त, त्यो सकारात्मक कुरा हो। र फेरि उहाँलाई चाहिँ उपाध्यक्षको जिम्मेवारी दिएर सक्रिय राजनीतिमा जानलाई चाहिँ उहाँलाई बाटो खुल्यो। तर उपराष्ट्रपतिले चाहिँ पाउने होइन, राष्ट्रपतिले नपाउने भन्ने कुरा पनि एउटा विभेदकारी नै भयो नि त।
यो त व्याख्या नै दुई थरी भयो होइन?
दुई थरी भयो, एकदम सही
एउटा प्रमुख राजनीतिक दलमा उपराष्ट्रपति जस्तो पदमा पुगेको व्यक्तिले सक्रिय राजनीति थालिसकेको अवस्था छ, जिम्मेवारी नै लिएर पदाधिकारीमै, त्यो पनि उपाध्यक्ष जस्तो पद लिएर। अर्को फेरि प्रमुख पार्टीमा चाहिँ राष्ट्रपति भएको व्यक्ति चाहिँ आउन मिल्दैन, सक्रिय राजनीति गर्न मिल्दैन भनेर उसले छेकबार लगाएको छ। भनेपछि एउटै प्रणालीमा त हामी छैनौँ नि त, फेरि यहाँ दुई थरी व्याख्या भयो होइन?
हो।
यसले चाहिँ कता लैजान्छ, के गर्छ, यसको परिणाम के हुन्छ
यसको परिणाम के हुन्छ भने स्वेच्छाचारी ढङ्गबाट नेताहरूलाई निर्णय गर्ने जुन एउटा स्थिति बसाउन खोजिरहेको छ त्यसलाई बढावा दिन्छ कि हामीले स्वेच्छाचारिता त खोजेको होइन नि त होइन। एउटा बहस भन्नुहोस् न, तपाईँको संविधानले नै नजानेको कुरा भन्नुहोस् अथवा संविधानले नै नछेको कुरालाई चाहिँ छेक्नु कुनै पनि दलले अथवा संस्थाले अथवा व्यक्तिले छेक्नु भनेको त्यो संविधानलाई चाहिँ नमान्नु हो नि त। जस्तै तपाईँ भन्नुहोस्, तपाईँको सर्वोच्च अदालतको प्रधान न्यायाधीश अथवा न्यायाधीश उनीहरू चाहिँ जस्तै अब सरकारी पदको निम्ति चाहिँ उनीहरूको योग्य हुँदैनन्, तर राष्ट्रिय मानवाधिकार आयोगकोमा बाहेक होइन उनीहरू चाहिँ कुनै पनि सरकारी पदमा चाहिँ उनीहरू योग्य हुँदैनन् भनेर चाहिँ त्यसलाई चाहिँ संविधानले नै तोकेको छ। त्यो भनेको तात्पर्य के हो भन्नुहुन्छ भने जुन न्यायालयमा बसेका छन्, न्यायमूर्ति भएर बसेका छन्, उनीहरूलाई चाहिँ राजनीतिक प्रभाव नपरोस्। अहिले राजनीतिक प्रभावबाट उनीहरूले निर्णय गरेर चाहिँ भोलि कुनै पदको बार्गेनिङबाट चाहिँ त्यो निर्णय नहोस् भन्ने उद्देश्यले गरिएको हो नि त।
नियुक्तिका लागि?
तर न्यायाधीशहरू पनि, प्रधान न्यायाधीश पनि उनीहरू साधारण नागरिक भइसकेपछि त उनीहरूलाई राजनीतिमा आउन त संविधानले त छेकेको छैन। उनीहरूलाई अरू सरकारी पदमा आउन चाहिँ छेक्यो, तर तपाईँको यो हरेक नागरिक सरह चाहिँ ऊ योग्य छ भने उसले चाहिँ त सक्रिय राजनीतिमा आउन रोकेको, उसले त रोकेको छैन। भनेको तात्पर्य के छ भने सबै नागरिक एउटा सर्वसाधारण भइसकेपछि चाहे त्यो राष्ट्रपति होस् अथवा तपाईँको न्यायाधीश हुन् अथवा जोसुकै हुन् होइन, उनीहरूलाई चाहिँ एउटा सक्रिय राजनीतिमा चाहिँ भाग लिन चाहिँ उनीहरू सक्छन्। जस्तै तपाईँ भन्नुहोस्, तपाईँ अब प्रधानमन्त्री चाहिँ राष्ट्रपति हुने कि नहुने, फेरि त्यो अर्को पनि एउटा डिबेट हुन सक्ला। किन प्रधानमन्त्री भइसकेको मान्छे राष्ट्रपति भयो भने त उसले त भोलि त्यो प्रधानमन्त्रीलाई त सिधै हस्तक्षेप गर्न सक्छ, किनभने कार्यकारी यो उसले चाहिँ अधिकार अब अभ्यास गरिसकेको मान्छे।
अभ्यास गरिसकेको अनुभव छ,
र यो कुरा चाहिँ तपाईँको जस्तै गिरिजाबाबुको जुन पाला हो त्यो टाइमको पनि मलाई सम्झना आउँछ। त्यो समयमा जब पुष्पकमल दाहाल चाहिँ पहिलो प्रधानमन्त्री हुनुभयो तपाईँको यो संविधान सभाको निर्वाचनपछि, त्यो समयमा चाहिँ गिरिजाबाबुलाई राष्ट्रपति बनाउनुपर्छ भन्ने चाहिँ एउटा माहौल पनि थियो र अब प्रचण्डको चाहना थियो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो होइन। तर गिरिजाबाबुलाई चाहिँ राष्ट्रपति बनाइएन। र गिरिजाबाबुलाई राष्ट्रपति नबनाउनु पर्ने एउटा कारण के थियो भन्नुहुन्छ भने उहाँ जस्तो टावरिङ पर्सनालिटी होइन, प्रधानमन्त्री भइसकेको टावरिङ पर्सनालिटी राष्ट्रपति भन्नुभयो त प्रधानमन्त्री त डोमिनेट हुनुभयो।
पावर सेन्टर बन्छ।
तर उहाँले के बुझ्नु भएन भने राष्ट्रपतिलाई पनि तपाईँको त्यो संविधानले त उहाँको पनि एउटा लिमिटेसन त संविधानले नै तोकेको छ नि त, त्योभन्दा त बाहिर जान सक्नुहुन्न भनेपछि संविधानलाई विश्वास नगरेको हो नि त होइन। त्यसले गर्दा अहिले पनि जुन विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा जुन प्रवेश छ, यसलाई पनि मलाई के लाग्छ भने यो संविधानलाई विश्वास नगरेको, एउटा यसलाई पोलिटिसाइज गरिएको, राष्ट्रपति भएको जस्तो मान्छेलाई चाहिँ फेरि सक्रिय राजनीतिमा आउँदाखेरि चाहिँ त्यो गरिमा कहाँ जाला भन्ने एउटा पोलिटिकल्ली जुन एउटा त्यो एउटा पोलिटिकल्ली त्यसलाई चाहिँ निषेध गर्नलाई एउटा क्याम्पेन जस्तो जुन गरिरहेछ नि, त्यो चाहिँ गलत छ। यदि सही कुरा थियो भने त हिजै तपाईँको 8-8 वर्ष लगाएर बनेको जुन संविधान हो होइन, त्यो टाइममा पनि त राष्ट्रपति भइसकेको मान्छेको गरिमा राखिराख्नलाई चाहिँ संविधानले चाहिँ निषेध गर्न त सक्थ्यो होला नि त होइन, किन गरेन त भनेपछि यो व्यक्तिगत स्वतन्त्रतामा चाहिँ कुनै पनि हालतमा संविधानले चाहिँ छेकबार लाउनु हुँदैन।
कि त त्यो संविधानले नै तोक्न पर्यो कि यदि राजनीतिमा आउन मिल्छ भन्ने पनि साझा धारणा हुनु पर्यो होइन, सबैलाई एउटै हुनु पर्यो।
एकदम एक्ज्याक्टली
कुनै दलले रोक्ने, कुनै दलले खुल्ला गर्ने, यसले चाहिँ प्रणालीलाई सहज बनाउने हो।
होइन होइन। यसमा चाहिँ मैले चाहिँ यसमा के देखिरहेको छु भन्ने हुन्छ सरोजी, यो साझा धारणाको कुरा पनि होइन यो, किनभने संविधानले अधिकारकै कुरा हो।
अधिकारकै कुरा हो यो।
तपाईँले तपाईँको राष्ट्रिय राजनीति सहमतिमा चाहिँ कुनै एउटा व्यक्तिको अधिकारलाई तपाईँले निषेध गर्न मिल्दै मिल्दैन, हुँदै हुँदैन। न यो हाम्रो कानुनले दिन्छ, न संविधानले दिन्छ, र अन्तर्राष्ट्रिय जुन एउटा हामी पक्ष राष्ट्र भएका छौँ जुन सन्धि सम्झौताको, न त्यसैले नै दिन्छ होइन। सन्धि सम्झौतामा पनि तपाईँ आइसिसिपिआरको कुरा गर्ने हो भने, जुन नागरिक तथा राजनीतिक अधिकारको कुरा गर्ने हो भने त्यहाँ चाहिँ हाइएस्ट पदमा भएको मान्छे बाहेक अर्को चाहिँ तपाईँको व्यक्तिगत स्वतन्त्रता हुन्छ भनेर त भनेको छैन नि त। हामी त्यसको पनि पक्ष राष्ट्र हो नि त। त्यसैले अन्तर्राष्ट्रिय रूपमा पनि यो परिभाषा मिल्दैन, राष्ट्रिय रूपमा पनि कानुनी रूपमा हेर्दाखेरि मिल्दैन होइन। त्यो हामीले त्यो दृष्टिकोणले हेर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा भाष्य चाहिँ के सृजना गर्न खोजिरहेको छ भन्नुहुन्छ भने राष्ट्रपति भइसकेको मान्छे चाहिँ राजनीतिमा सक्रिय भयो भने चाहिँ राष्ट्रपतिको जुन गरिमा थियो त्यो गरिमा घट्छ। अब रामवरण यादव आउनु भएन, त्यसैले उहाँ पनि आउनु हुँदैन भन्ने कुरालाई चाहिँ तपाईँको त्यसबाट चाहिँ जस्टिफाइड गर्न मिल्दैन। रामवरण यादव अब उहाँको आफ्नो इच्छाको कुरा हो होइन, पार्टीगत कुरा हो। उहाँले चाहिँ म राजनीतिमा अब सक्रिय हुन्न, म चाहिँ प्रथम राष्ट्रपति भएँ, अब पूर्व राष्ट्रपतिकै यो उसमा चाहिँ पोजिसनमा म बस्छु भन्ने उहाँको व्यक्तिगत निर्णय हो। यदि रामवरण यादवले पनि म पनि सक्रिय राजनीतिमा जान्छु भनेर भने काङ्ग्रेसले रोक्न मिल्दैन थियो, हुँदैन थियो र गर्दैन थियो पनि जस्तो लाग्छ मलाई।
तर एउटा कुनै पार्टीले मेरो पार्टीमा चाहिँ म समावेश गर्दिनँ, मेरो पार्टीमा चाहिँ ठाउँ छैन, मेरो पार्टीमा सदस्यता दिन्न भन्न चाहिँ पाउने कि नपाउने त्यो पार्टीले?
अब त्यसको पनि आधार र कारणहरू चाहियो, सबैलाई दिनुपर्छ, खुले गर्नुपर्छ भन्ने कुरा पनि होइन। आधार र कारण के हो त भन्दाखेरि सार्वजनिक भएको जुन एउटा निर्णय हो, त्यो निर्णयमा चाहिँ उहाँ राष्ट्रपति भइसकेको मान्छे, त्यो उच्च पदमा भइसकेको मान्छेको भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सदस्यता नवीकरण नगर्ने अथवा सदस्यता नदिने निर्णय गरियो भनेको छ। हेर्नुहोस्, उहाँको चाहिँ व्यक्तिगत कुनै त्यस्तो कुनै फौजदारी अपराध हुनु पर्यो होइन, कुनै अयोग्यता, एउटा तपाईँको सदस्यता लिने होइन, एउटा अयोग्यताभित्र उहाँको त्यो आधारमा चाहिँ त्यो टेक्या छ कि छैन नदिनुपर्ने आधार। सो तपाईँ हामी पनि, मैले गएर नेकपा एमालेमा चाहिँ म सदस्यता लिन्छु भनेर मैले निवेदन दिएँ भने त्यो पनि सार्वजनिक तपाईँको संस्था हो, इन्स्टिट्युसन हो।
हो, अवश्य।
मैले चाहन सक्छु,
व्यक्तिको त होइन, कम्पनी त होइन।
होइन कम्पनी होइन, म चाहन सक्छु, म चाहिँ मेरो आस्था मिल्यो होइन, म नेकपा एमालेमा गएर मेरो आफ्नो कन्ट्रिब्युसन गर्न चाहन्छु, त्यसैबाट चाहिँ म राजनीति गर्न चाहन्छु भनेर मैले सदस्यताको निम्ति निवेदन दिएँ भने त्यो सदस्यता दिने कि नदिने भन्ने कुरा उहाँहरूको अधिकारको कुरा हो। तर सदस्यता दिनलाई मेरो अयोग्यता पुग्छ कि पुग्दैन, यो अयोग्य खुलाउनु पर्यो।
नदिनुको कारण खुलाउनु पर्यो होइन।
र यदि त्यो भ्यालिड नदिनु पर्ने कारण चाहिँ भ्यालिड छ भने चाहिँ सदस्य उहाँहरूले नदिन पाउनुहुन्छ। तर त्यो छैन भने त हरेक नागरिकले चाहिँ कुनै पनि राजनीतिक दलमा चाहिँ सदस्यता लिन उसले पाउँछ, उसको अधिकार हो र ऊ योग्य छ भने उसले पाउनुपर्छ, छेकबार गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो संविधानले नै र उहाँहरूको त्यो विधानले पनि त्यही नै देखाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
तर यहाँले एउटा फरक कोण जबरजस्त रूपमा उठान गर्नुभयो। अहिले जसरी पूर्व राष्ट्रपति अथवा राष्ट्रपति भइसकेको व्यक्तिले सक्रिय राजनीति गर्न मिल्दैन अथवा पार्टीको अध्यक्ष बन्न मिल्दैन अथवा प्रधानमन्त्री बन्न मिल्दैन भनेर जुन किसिमको अहिले चाहिँ एउटा प्रमुख पार्टीले औपचारिक रूपमा निर्णय नै गर्यो नि, यसले एउटा यहाँले भने जस्तै एउटा बहस चाहिँ छेड्यो होइन। उसो भए भोलि कसैलाई लाग्ला प्रधानमन्त्री भइसकेको व्यक्ति चाहिँ राष्ट्रपति बन्न मिल्दैन, अर्को पावर सेन्टर बन्छ, त्यो चाहिँ एउटा चाहिँ सेरेमोनियल संस्था चाहिँ एउटा पावर सेन्टर बन्छ र त्यसले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई समेत त्यसले धुमिल गर्छ भनेर कसैले बहस छेड्यो भने त्यो बहसको भाष्य पनि अब स्थापित हुने देखियो होइन। भोलि केपी ओली राष्ट्रपति बन्न नमिल्ला, प्रचण्ड राष्ट्रपति बन्न नमिल्ला, माधव नेपाल राष्ट्रपति बन्न नमिल्ला, शेरबहादुर देउवा राष्ट्रपति बन्न नमिल्ला, अब यो छलफल त गर्न सक्ने भयो नि त जो कोहीले।
त्यस्तो होइन, मिलेन नि त, मिलेन, किनभने संविधानले दिएको जुन अधिकार हो त्यसलाई निषेध गर्छु भन्न थालिसकेपछि त बहस त उठ्ने भयो नि त होइन। त्यो कारणले गर्दाखेरि जस्तै अब उहाँहरूलाई त्यस्तो लागेको भए त यो जो गठबन्धनको जुन सरकार हो यसले त संविधान संशोधन गर्ने भनेर उसको त प्रथम एजेन्डै हो नि त होइन, यो बनेको त्यही आधारमा हो नि त होइन। तर त्यो त बहस त उहाँहरूको त कहिले पनि भएन। त्यो बहस राष्ट्रपति भइसकेको मान्छे चाहिँ भोलि गएर सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने कुरा त अहिलेसम्म कसैले काहीँ बहस गरेको छैन। बरु सक्रिय राष्ट्रपति हामीले अथवा यो डाइरेक्ट इलेक्टेड राष्ट्रपति हुने कि अथवा यो प्रधानमन्त्रीको सिस्टमबाटै अहिलेको जुन संसदीय सिस्टमबाटै तपाईँको प्रधानमन्त्री सिस्टममा जाने अथवा डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री हुने कि डाइरेक्ट इलेक्टेड राष्ट्रपति हुने कि भन्ने बहस त चलेको छ होइन। तर राष्ट्रपति भइसकेको मान्छे चाहिँ भोलि यो राजनीतिमा भाग लिने कि नलिने भन्ने त अहिलेसम्म मैले त काहीँ पनि सुनेको छैन बहस चलेको। यो उहाँले इच्छा गरेपछि मात्रै यो कुरा चाहिँ अहिले अगाडि बढाइयो, जुन चाहिँ गलत छ, जुन गलत छ।
हुनु पर्थ्यो के त?
हुनुपर्छ के त यसलाई सहज रूपमा, जसरी नेकपा माओवादीले चाहिँ सहज रूपमा उपराष्ट्रपतिलाई चाहिँ एउटा सदस्यता दियो, नेकपा एमाले पनि सहज रूपमा पहिला नवीकरण गरेकै हो होइन। जब उहाँ चाहिँ अलिकति प्रतिस्पर्धी जस्तो देखिने हुनुभयो अथवा अहिलेकै जुन प्रधानमन्त्री अथवा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ उहाँ विरुद्ध चाहिँ कन्टेस्ट कसैले नगरोस् भन्ने चाहिँ उहाँको जुन एउटा चाहना भित्रबाट चाहिँ अथवा त्यस्तो किसिमको जुन विचार भित्रबाट आयो, त्यही नै कारणले मात्र उहाँलाई नदिनु चाहिँ यो चाहिँ ठिक होइन भन्ने लाग्छ।
फेरि कुराकानी जोड्छौँ हामी।
हजुर हस्।
हामीसँग हुनुहुन्छ नागरिक अगुवा मानव अधिकारवादी चरण प्रसाई। उहाँसँग समसामयिक विषयवस्तु र यससँग जोडिएका प्रसङ्गहरूमा कुराकानी गरिरहेका छौँ। यो क्रम जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। समसामयिक विषयवस्तु र यससँग जोडिएका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नागरिक अगुवा तथा मानव अधिकारवादी चरण प्रसाई आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि कुराकानी जोडौँ। यो नेपालको राजनीतिक दलहरूमा नि यो पुस्तान्तरणको विषय निकै चर्को रूपमा उठ्दै आएको छ। यो चर्को रूपमा उठ्नुको कारण पनि पुस्तान्तरण हुँदै हुँदैन, अब नभएपछि यो चर्किने त स्वाभाविक भयो होइन। यो हरेक दलमा हेर्ने हो भने त्यस्तै छ। अहिले माओवादीमा पनि त्यस्तै छ, अब कङ्ग्रेसमा पनि भित्र त्यो बहस आगामी नेतृत्व को भन्ने बहस छँदैछ। अब एमालेकै पनि अब पुस्तान्तरण समकालीन नै भए पनि पुस्तान्तरणको विषयले नै आज यो अवस्था आइरहेछ। नेपालको राजनीतिक दलहरूमा पुस्तान्तरणका लागि यति धेरै सकस किन, यो सहज रूपमा किन हुन नसक्यो होला, के कारण छ यसको पछाडि?
यो मुख्यतः के हो भन्नुहुन्छ भने जसले सत्ता कब्जा गर्नुभएको छ भन्नुहोस् अथवा पार्टीको नेतृत्व जसले लिनुभएको छ नि, उहाँहरूको चाहिँ मुख्यतया यो त्यो एउटा त्यो नेतृत्व चाहिँ कहिले पनि छोड्नु नपरोस् होइन। त्यसबाट म तल झरेँ अथवा नेतृत्व मेरो गयो भने चाहिँ म कहीँ पनि रहँदिनँ भन्ने एउटा कन्फिडेन्सको कमी पनि जस्तो लाग्छ मलाई। उहाँहरूमा चाहिँ एउटा आत्मविश्वास, एउटा व्यक्ति त्यो दलको अध्यक्ष भएर मात्रै उसको इज्जत अथवा उसको प्रतिष्ठा, उसको सम्मान पाउने त होइन नि त। ऊ दल बाहिर रहेर पनि उसको चाहिँ सम्मानित जीवन भनेको चाहिँ उसले चाहिँ नेतृत्व गर्दाखेरि चाहिँ आफ्नो पछाडिको नेतृत्वलाई चाहिँ ग्रुम गर्ने पनि हो कि उसले चाहिँ नेतृत्व चाहिँ बनाउँदै अगाडि लाने, आफ्नो दलभित्रको चाहिँ नयाँ नयाँ नेतृत्वलाई उसले चाहिँ ट्रेन गर्दै ग्रुम गर्दै अगाडि बढाएर अनि नेतृत्वको त्यहाँ प्रतिस्पर्धाहरू जति उसले बढाउन सक्यो उसको चाहिँ तपाईँको सम्मान उति बढ्ने हो होइन।
उसले त त्यो त तब मात्रै गर्न सक्छ कि उसलाई मेरो कार्यकाल सम्पन्न गरेर म कतिखेर यहाँबाट बाहिर भन्ने हुटुटी पनि हुनु पर्यो नि त होइन।
एकदमै हो,
नेतृत्व गर्ने एउटा हुटुटी छँदैछ, त्यो हुटुटीले उसले त्यो कार्यकालसम्म नेतृत्व गर्यो, तर सँगसँगै उसमा त्यो हुटुटी पनि हुनु पर्यो, मैले सफलतापूर्वक आफ्नो कार्य सम्पादन गरेर यो पार्टीलाई, यो सङ्गठनलाई यहाँसम्म पुर्याएर म कतिखेर बिदा हुँ भन्ने हुटुटी पनि हुनु पर्यो नि त।
एकदमै हो, एकदमै
त्यो हुटुटी छैन नि त कसैमा होइन।
एकदमै छैन। तपाईँको के हुन्छ भन्नुहुन्छ भने एउटा नेतृत्व भन्नुहोस् न, अहिले हेर्नुहुन्छ भने 30-35 वर्षसम्म एउटै नेताले चाहिँ नेतृत्व गरिरहेको होइन, उसको परिवार कहाँ छ, ऊ जनतासँग कहिले भिज्ने, जनतासँग कहिले जाने। तर एउटा सफल नेता जुन हो नि उसले चाहिँ भविष्य हेर्छ कि आफ्नो लागि उसले हेर्दैन, उसले मुलुकको भविष्य निम्ति हेर्छ, समाजको निम्ति हेर्छ। उसले चाहिँ तपाईँले भने जस्तै कहिले म यो नेतृत्व चाहिँ यो सक्षम हातमा चाहिँ सुम्पिएर चाहिँ म बाहिर जाउँ, बाहिर गएर चाहिँ मेरो परिवारसँग मैले आफ्नो जीवन बिताउँ होइन, र मैले समाजको निम्ति मैले अर्कै किसिमले, किनभने ऊ एउटा प्रधानमन्त्री भइसकेको, राष्ट्रपति भइसकेको मान्छेले त समाजले, राष्ट्रले नै उहाँलाई चिनेको हुन्छ, उहाँले गरेको कामले त धेरै तपाईँको त्यसको त रोल मोडल उहाँहरू हुन सक्नुहुन्छ नि त। राष्ट्रलाई चाहिँ उहाँले दिने जुन एउटा सर्भिस हो, एउटा पदमा बसेर त उहाँले दिनुभयो, अब पदबाट बाहिर बसेर पनि मैले दिनुपर्छ भन्ने एउटा सोचको विकास जुन हुनुपर्ने हो नि। वास्तविक हामीले राजनेता राजनेता भनेर मात्रै, कार्यकर्ताले भनेर मात्रै राजनेता हुँदैन के। राजनेता भनेको चाहिँ
तर अब यसो गर्नको लागि त पेसा व्यवसाय नै राजनीति नै भएका, पेसा व्यवसाय नै राजनीति भएका र जिन्दगीभर राजनीतिदेखि बाहेक अरू केही नगरेकाहरूलाई त यो अप्ठ्यारो होला। हाम्रो राजनीतिले बाटो नै परिवर्तन गर्नु पर्यो होला नि। अब तपाईँ सक्रिय राजनीतिमा जानुभयो निश्चित अवधिका लागि भने पो त्यो एउटा निश्चित कार्यकाल पुरा गरेर फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकारका क्षेत्रमा काम गर्न, आफ्ना अनुभव सुनाउन तपाईँ फर्किनुहुन्छ होला। म चाहिँ निश्चित समयका लागि सक्रिय राजनीति गरेर एउटा पदमा पुगेँ भने पो फेरि म चाहिँ सञ्चार क्षेत्रमा काम गर्छु भनेर सञ्चार क्षेत्रले मलाई तान्ला त। तर जसले जिन्दगीभर पेसा व्यवसाय नै राजनीति गरेको छ, त्यहीँ कमाएको छ, त्यहीँ खाएको छ, त्यहीँबाट समृद्धि हासिल गरेको छ, त्यो त कसरी निस्किने र बाहिर? उसले त जोडबल गर्ने हो नि।
त्यही त उहाँ होइन,
हामीले अलिकति यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता हो कि होइन?
हो उहाँहरू बन्दी हुनुभयो। यो सत्ता भोगको, सत्ता लिप्सा भन्नुहोस् अथवा भोग भन्नुहोस् अथवा सत्ताबाट बाहिर जानै नसक्ने, त्यो त बन्दी हो नि त।
हो,
उहाँले आफू बन्दी भएको देख्नु भएन कि,
त्यहाँदेखि बाहिर आफ्नो जीवन देख्नु भएन नि त, जीविकोपार्जनै देख्नु भएन भनेर भन्न पनि सकिला कतिपय अवस्थामा।
जीवनै देख्नु भएन। होइन होइन होइन, जीविकोपार्जन हुँदैन, गर्न सक्दैन भन्ने कुरा होइन, त्यो होइन। त्यहाँ गएपछि म चाहिँ टाट पल्टिन्छु, मेरो केही हुँदैन, म फुटपाथमा पुग्छु भन्ने कुरा चाहिँ हुँदै होइन। त्यो तपाईँ हामीले विश्वासै गर्दैनौँ, यो हुन पनि सक्दैन। त्यो हुने अवस्था आयो भने आम नागरिकले उहाँहरूलाई चाहिँ सहयोग गर्छ। एउटा प्रधानमन्त्री भइसकेको मान्छे, राष्ट्रपति भइसकेको मान्छे, उसको केही छैन, ऊ फुटपाथमा जाने अवस्थामा छ भने तपाईँ हामी चुप लाएर बस्छौँ त? राज्यले हेरेन अरे भन्नुहोस्, होइन? राज्यले हेरेन भने पनि नागरिकले त हेर्छन्। त्यसैले त्यो डर भनेको हुँदै होइन। त्यो उहाँहरूले भोलि गएर तपाईँले भने जस्तो कमाइ खाने ठाउँ हुँदैन, होइन, मैले केही गर्न सक्दिनँ, म फेरि सडकमै हुन्छु। हिजो जस्तो जुन अवस्थामा राजनीति आउनु अगाडि जुन अवस्था थियो अथवा राजनीति यो भूमिगत राजनीति गर्दाखेरि जुन अवस्था थियो त्यो अवस्थामा फर्किन्छु कि भन्ने कुरा चाहिँ हुँदै होइन। त्यो तपाईँ हामी त्यो परिकल्पनै नगरौँ। भएको के हो भने उहाँहरू यो सत्ताको चाहिँ बन्दी हुनुभयो, आफै बन्दी आफैले आफैलाई बन्धक बनाउनु भयो कि
शक्ति बिना चाहिँ बाँच्न सकिन्न भन्ने भयो।
हो। एउटा शक्तिको जुन एउटा तपाईँको शक्तिको जुन एउटा उहाँले स्वाद लिनुभएको छ नि, त्यो स्वादबाट चाहिँ उहाँ बाहिर जानु भएन। कहिलेकाहीँ चाहिँ तपाईँको अलिकति आफूलाई स्वस्थ रहनलाई पनि स्वादिलो चिज पनि नखानु भन्छ नि त, गुलियोहरू नखानु भन्छन्, होइन, व्रत लिनु भन्छन्, होइन, दिनभरि उपवास गर्नु भन्छन्। र त्यो गर्नलाई चाहिँ उहाँहरूले आँट गर्न सक्नुभएको छैन अहिलेसम्म हेर्दाखेरि।
अब यसलाई सुधार्ने चाहिँ बाटो के हुन्छ? यो तिथि, विधि, विधान होइन, प्रणालीमै सुधार गरेर चाहिँ यो सुधार आउन सक्ने हो कि अथवा कुनै यस्तो एउटा रोल मोडल जसले नेपाली राजनीतिमा एउटा उदाहरण प्रस्तुत गरिदिन्छ, यो है बाटो यसरी भनेर उसले चाहिँ अभ्यासै गरेर गरिदिने अवस्था आइसकेपछि मात्रै यो त्यो बाटोमा जाने हो। यसको बाटो के छ? कसरी सुधार हुन्छ यो?
यसको सुधार भनेको त पहिला उहाँहरूले चाहिँ म यो सत्ताको अथवा पावरको शक्तिको म बन्दी चाहिँ अब बन्दिनँ भन्ने एउटा मानसिक सोच पहिला त उहाँहरूबाटै आउनु पर्यो। किन उहाँहरूले के एउटा कुरा के बुझ्नुभयो पर्छ भन्नुहुन्छ भने एउटा गणतन्त्र जुन यत्रो दुःख होइन बलिदानले आएको जुन गणतन्त्र हो, अहिले उहाँहरूकै कारणले चाहिँ गणतन्त्र बदनाम भइरहेको छ। यो सत्य हो, यो तितो सत्य हो। यो तितो सत्य त उहाँहरूले स्वीकार्नु पर्यो नि त। यो चरणले भन्नको निम्ति भन्यो, रिस उठेर भन्यो, मन नपरेर भन्यो भन्ने होइन। उहाँहरूले त गणतन्त्रलाई त यो भ्रष्टाचारको पर्याय पनि बनाइसक्नु भएको छ होइन। अहिले गणतन्त्र भनेको भ्रष्टाचार, भ्रष्टाचार भनेको गणतन्त्र, सबैलाई स्वतन्त्रता छ, भ्रष्टाचार गर्न स्वतन्त्रता छ। तपाईँको ग्रासरुट लेभलसम्म तपाईँ एउटा वडा वडामा भन्नुहोस् अथवा यो पालिकाको त्यो कर्मचारीहरू भन्नुहोस् अथवा अड्डा भन्नुहोस्, कुनै पनि यस्तो ठाउँ छैन जब तपाईँको लिगल काम गर्नलाई, इलिगल भन्दिनँ म, तपाईँको सामान्य आफूले पाउने सेवा सरकारले दिनै पर्ने होइन, विधिवत रूपमा एउटा नागरिकले पाउने सेवा पाउनलाई तपाईँले पैसा दिनु भएन भने, घुस दिनु भएन भने तपाईँको काम आजको काम आज हुँदैन। तपाईँको महिनौ दिन पनि धाउनु पर्ने हुन्छ, तर तपाईँले पैसा त्यो सँगसँगै हालिदिनु भयो भने तपाईँको काम फटाफट हुन्छ। भनेपछि यस्तै संस्थागत भएको छ क्या। त्यो गणतन्त्रलाई चाहिँ
यसको तपाईँको मनसाय के? उसो भए गणतन्त्रबाट फर्किने कि यसलाई संस्थागत चाहिँ गर्ने?
होइन होइन, एकदमै होइन। यो कुरा के हो भन्नुहुन्छ भने पहिला पुस्तान्तरणको कुरा, नयाँ सोच त आउनु पर्यो नि त। उहाँहरूले तपाईँको गणतन्त्र आइसकेपछि 15-20 वर्ष भइसक्यो, परिवर्तन सोच नयाँ होइन, नयाँ एउटा चाहिँ विचार भएका एउटा ड्राइभ गर्ने फोर्स त तयार भएन नि त। त्यो पुरानै अहिले त कस्तो भइरहेछ भने नेताहरू भइसकेपछि तपाईँहरूको हिजो मैले त के देखिरहेको छु भन्नुहुन्छ सरोजजी, हिजो पञ्चायतकालमा होइन कहिलेकाहीँ आफन्त मान्छेहरू चाहिँ मन्त्रीहरू हुँदाखेरि आफन्तलाई त भेट्न जानु पर्यो होइन, मन्त्री क्वार्टरमा गइन्थ्यो। त्यहाँ जाँदाखेरि त्यहाँ त्यो हुन्छ नि बिचौलिया अहिले जुन भनिन्छ होइन, बिचमा गएर चाहिँ कसैको काम मिलाइदिने, पैसा खाने होइन, अथवा त्यही व्यापारीहरू, त्यही अनुहारका व्यापारीहरू, ती मान्छे जो देखिन्थे नि अहिले तपाईँ जान्नुहोस्, मैले चाहिँ देखेको छु नेताहरूको घर दैलोको दैलोमा होइन उहाँहरूलाई भेट्न सधैँ जाने कुरा भएन, कामबस उहाँहरूलाई भेट्न जाँदाखेरि ती पञ्चायतकालका बिचौलिया भनेका अथवा व्यापार एउटा त्यो तपाईँको कुनै काम नगरिकन होइन तपाईँको त्यो के भन्छ यो उसको त्यो चाहिँ कमिसनको आधारमा चाहिँ तपाईँको व्यापार गर्ने व्यापारीहरू, कमिसनको आधारमा काम दिलाउने जुन व्यापारीहरू छन् नि ती मान्छेहरू अहिले पनि देखिन्छन् कि
ए पञ्चायतकालकै स्वार्थ समूह भनौँ न, ठेक्कापट्टा काम दिलाउने, कमिसन खाने, ती एउटै मान्छे, एउटै समूह।
भनेपछि ती मान्छेहरू घरिघरि फेरि यहाँ पनि किन आइपुगे र त्यहाँभित्र हामी त्यहाँभित्र पस्न सक्दैनौँ। हामी उहाँहरूलाई भेट्नलाई हामीलाई महिनौ दिन समय माग्दा दिनुहुन्न, भर्सक भेट त दिँदै दिनुहुन्न होइन, तर उहाँहरूको चाहिँ एक्सेस एकदमै सजिलो छ कि। भनेको तात्पर्य के छ भने त्यो कुराहरू तोडिनुपर्छ। त्यो कुरा तोड्नको निम्ति चाहिँ
यो चाहिँ समानान्तर यात्रा भएर पनि होला। समानान्तर जस्तो यहाँले बिचौलिया र स्वार्थ समूहहरू पञ्चायतकालदेखि अहिले नै त्यो एउटै प्रकृतिको छ भनेर जुन भन्नुभयो। अब नेतृत्व हेरौँ न, पञ्चायतकालमा पनि यिनै सक्रिय थिए, बहुदल आएपछि 46 सालको परिवर्तनपछि पनि यिनै सक्रिय भए, 62-63को आन्दोलनपछि गणतन्त्रकालमा पनि यिनै सक्रिय छन्। त्यो नेतृत्वको सक्रियता पनि त यो एउटै श्रृङ्खला छ नि लगभग, होइन?
त्यो होइन, भूमिगतको सक्रियता अर्कै कुरा हो, त्यो चाहिँ एउटा उहाँहरूको योगदान, कमिटमेन्ट, एउटा परिवर्तनको लागि होइन, सिद्धान्तको लागि, त्यसलाई हामीले एकदमै सम्मान गर्नुपर्छ। तर 46 सालको जुन आन्दोलनपछि जुन परिवर्तन भयो त्यसमा जुन मल्लिक आयोगले चाहिँ रिपोर्ट दिएको थियो 46 सालको आन्दोलनमा के के घटनाहरू घटेका थिए, को को तिनीहरूले चाहिँ त्यसरी यो आन्दोलन दबाउनको लागि होइन, र त्यो टाइममा कस्ता किसिमको घटनाहरू र को चाहिँ तपाईँको अपराधिक गतिविधिमा लागेका थिए भनेर रिपोर्ट त दिएको थियो नि त। त्यो रिपोर्ट कार्यान्वयन भएन। कार्यान्वयन नभइसकेपछि हामीले त्यो 46 सालदेखि 62-63 सालसम्म अथवा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल आउँदासम्म त्यसमा परिवर्तन खासै मान्छेले दिएनन्, देखेनन् कि। त्यसैले शासनको बागडोर चाहिँ ज्ञानेन्द्र लिँदाखेरि 18 महिनासम्म त जनता चुप लाएर बस्यो नि त, ठिकै गरे भने जस्तो गरे नि त। तर तपाईँ हामी नागरिक समाजहरू जब हामी फेरि यो गलत कुरा हो, निरङ्कुशता मानिँदैन भने तपाईँ हामी अगाडि बढिसकेपछि फेरि 62-63ले त तपाईँको परिवर्तन दियो। त परिवर्तन हुनु अगाडि उहाँहरूले चाहिँ एउटा प्रतिबद्धता पनि गर्नुभएको थियो, अब हामी विगतका गल्तीहरू हामी दोहोऱ्याउँदैनौँ होइन। जुन त्यो टाइममा पनि भ्रष्टाचारहरू प्रशस्त थिए, बेथिति यो तपाईँको नातावाद कृपावादहरू पनि थिए, त्यो कारणले गर्दाखेरि राजनीतिक दलहरू पनि धेरै कमजोर भएको अवस्था पनि त थियो नि त होइन। तर 62-63को आन्दोलनको समयमा नागरिकहरूकै अगाडि उभिएर उहाँहरूले त्यो कुरा पनि भन्नुभएको थियो। तर अहिले आएर फेरि उहाँहरूले बिर्सिनु भयो। बिर्सेर उहाँहरूले चाहिँ अहिले त के छ भन्नुहुन्छ भने एउटा यो मुलुक चाहिँ म भन्छु यो राजनीतिक राष्ट्रिय राजनीतिक सहमतिमा चाहिँ मुलुक चाहिँ पीडित भएको छ।
हेर्दाखेरि राष्ट्रिय राजनीति सहमति भनिन्छ, तीनजना नेताको सहमतिबाट राजनीतिक अगाडि बढ्नुपर्छ भनिन्छ, त्यो कुरा ठिक छ। राष्ट्रिय सहमतिमा तपाईँको संविधान संशोधन गर्ने कुरा पनि ठिक होला, अरू सुशासन दिने कुराहरू पनि ठिक होला, जनताहरूलाई तपाईँको सेवा दिने अथवा अहिले परेको जुन जनताहरूलाई दुःख पीडा छ त्यसमा तिनैवटा नेताहरू लागेर चाहिँ त्यसलाई सम्बोधन गर्ने कुरा पनि ठिक होला। तर राजनीतिक भागभन्डा तपाईँको कहाँ कसलाई चाहिँ कति कति भाग लगाएर चाहिँ तपाईँको नियुक्तिहरू गर्ने भन्ने कुरा त त्यो त आम नागरिकहरूलाई चाहिँ त्यो एउटा अपमान गरेको कुरा हो कि जनताहरूको जुन उहाँले म्यान्डेट लिनुभएको छ, म्यान्डेट चाहिँ तपाईँको तिनवटा नेतामा जुन थुप्रेर बसेको छ त्यो भनेको चाहिँ जनताको चाहिँ उहाँहरूले पाउनुभएको जुन एउटा अभिमत हो त्यसको चाहिँ दुरुपयोग भएको छ, त्यसको चाहिँ अपमान भएको छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले गर्दाखेरि अबको बाटो के हो भन्नुहुन्छ भने तीन राजनीतिक दलका नेताहरू, प्रथम नेताहरूले चाहिँ आफूको विचारमा उहाँहरूको त्यो जुन एउटा छ म सधैँ रहिरहनुपर्छ, हामीले नै अगाडि बढाइरहनुपर्छ भन्ने कुराहरू, त्यो कुरा चाहिँ उहाँहरूले त्याग्नुपर्छ अथवा उहाँहरूले चाहिँ शक्तिको बन्दी नबन्दिनु हुनेछ भन्ने चाहिँ मुख्य कुरा हो। र त्यसपछि चाहिँ अरू पार्टीमा चाहिँ एउटा लोकतान्त्रिक जुन अभ्यास छ नि, पार्टीमा लोकतान्त्रिक अभ्यास नभएको पनि त्यसलाई पनि गलत मेसेज बाहिर गइरहेछ। यो एकछत्र किसिमले चाहिँ मै पावरफुल छु, मैले जे भन्यो त्यो मात्रै लागु हुन्छ भनेर चाहिँ जसरी पार्टी चलिरहेछ त्यसले पनि राम्रो सन्देश गइरहेको छैन, किनभने त्यो पनि पब्लिक डोमिनमै पार्टीहरू पनि पर्छन्। ऊ कतिको लोकतान्त्रिक अभ्यास उसले गरिरहेको छ र त्यसमा चाहिँ त्यहाँका कार्यकर्ताहरू अथवा नेताहरूले चाहिँ कसरी चाहिँ प्रतिस्पर्धामा अगाडि बढिरहेछन् भन्ने कुराहरू पनि जनताले वाच नै गरिरहेका हुन्छन्। यदि उहाँहरू त्यसमा फेल हुनुभयो भने चाहिँ त्यसलाई चाहिँ जनताले करेक्सन गर्छन्। फेरि यो गणतन्त्र भनेको के हो भन्नुहुन्छ भने यो भ्रष्टाचार नै सधैँ रहिरहने, व्यथिति नै सधैँ रहिरहने भन्ने कुराहरू होइन। उहाँहरूले आफू सुध्रिने, पार्टीलाई सुधार्ने र त्यो पनि उहाँहरूले गर्नु भएन भने चाहिँ जनताले नै चाहिँ उहाँहरूलाई सुधार्छ, उहाँको पार्टीहरूलाई चाहिँ कुन ठाउँमा पुर्याउनु पर्ने हो जनताहरूले पनि त्यसको निर्णय गर्छन्। यो मेरो विकल्प चाहिँ कोही छैन भनेर चाहिँ उहाँहरूको जुन सोच हो, उहाँहरूको हामी तिनवटा पार्टी चाहिँ सबैभन्दा ठुलो हौँ, आलो पालो फर्स्ट सेकेन्ड थर्ड हामी सधैँ भइरहन्छौँ भन्ने कुराहरूको जुन सोच हो, ढिलो चाँडो चाहिँ यो सोचको चाहिँ परिवर्तन चाहिँ जनताले चाहिँ गराउँछन् भन्ने चाहिँ मलाई लाग्छ।
अब यहाँले त्यो निरङ्कुशताको बेलाको हिसाब नगरौँ भन्नुभयो, 46 सालदेखि नै हिसाब गर्ने हो भने पनि हेर्नु न यत्रो वर्ष स्थिति उस्तै उस्तै छ नि। कतिपय अब समयले ल्याएका परिवर्तनहरू स्वाभाविक रूपमा आएका छन्। अब त्यसमा राजनीतिक दल र नेतृत्वको चाहिँ सहभागितै छैन भन्ने कुरा त हुँदै होइन, त्यो योगदान त छ। तर अहिलेको जे देशको आवश्यकता जे छ, अहिलेको 21औँ शताब्दीमा विश्व जसरी अगाडि बढिरहेको छ र नेपालमा जुन स्रोत साधन छ र नेपालीमा पनि एउटा हुटहुटी जुन छ नि विकासमा चाहिँ अगाडि जाने, यो चाहिँ कहिले कसरी हुन्छ होला? यो हाम्रो जीवनकालमै होस् भन्ने हरेकको चाहना छ नि, तपाईँको पनि छ, मेरो पनि छ। म अस्ति भर्खरै सञ्चार क्षेत्रमा प्रवेश गर्दाखेरि कलिलो केटो थिएँ, अहिले कपाल फुल्न थालिसक्यो।
सही।
हाम्रै जीवनकालमा चाहिँ देख्न पाइन्छ कि पाइँदैन होला यो?
मलाई लाग्छ देख्न पाइन्छ, किनभने हाम्रो नागरिकहरू चाहिँ धेरै सचेत हुनुहुन्छ र नागरिकले नै यसको परिवर्तन गर्छन्। जस्तै एउटा चौथो पार्टीलाई एउटा अवसर दिएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी जो हो विकल्पको रूपमा उसले आफै पनि नसोचेको त्यति भोट आउँछ, 21वटा सिट चाहिँ संसदमा आउँछ भनेर उसले नसोचेको है, उसलाई चाहिँ अरू अरू ठाउँ पनि उठाएको भए चाहिँ जितिन्थ्यो कि भन्ने थकथकी पनि लागेको होइन। त्यो अवस्थामा जनताले त पुर्याएको हो नि त, तर त्यसलाई चाहिँ उसले बोक्न सकेन, त्यो भारी उसले चाहिँ बोक्न सकेन। उसले चाहिँ फेरि जुन तीन दलका नेताहरूले जसरी अगाडि बढाइरहेका छन् र त्यो त्यसका कार्यकर्ता नेता भन्नु सांसदहरू पनि त्यही मानसिकताको भयो के। फेरि उनीहरू त्यो पुरानो मानसिकता जुन तीन दलमा भएको जुन मानसिकता हो त्यो मानसिकताबाट माथि उठ्दै उठेनन्। युवा छन् होइन, युवा खोजे, युवा चाहिन्छ भन्ने जनताले एउटा त्यो त प्रतिबिम्ब हो नि त, राष्ट्र कस्तो
तर नेपालमा केही गर्छु भन्ने नेतृत्व या समूह चाहिँ धेरै गुणले सम्पन्न हुनुपर्ने देखियो होइन अहिले। एउटा त अगाडि कसरी जाने भिजन भएको पनि हुनु पर्यो। अर्को चाहिँ कन्सपिरेसी थ्योरी भन्छ नि, षड्यन्त्रको सिद्धान्त, त्यसमा खरो उत्रिने त्यो जानेको पनि हुनु पर्यो। किनभने आफूले कसैका विरुद्ध षड्यन्त्र गर्न नपरे पनि आफू विरुद्ध गर्ने षड्यन्त्रलाई त सन्तुलनमा राख्ने खालको षड्यन्त्र त गर्न पर्यो नि, नत्र भिजन भएर मात्रै चाहिँ यहाँ काम रहन्छ होइन।
कसरी बच्ने, एकदमै कुरै भयो।
नेपालको राजनीतिमा अहिलेसम्म देखेको त यही हो नि,
भिजन त चाहिन्छ नै,
त्यो त चाहियो नै, तर सँगसँगै षड्यन्त्रलाई सन्तुलन गर्न सक्ने षड्यन्त्रकारी मनोवृत्ति पनि चाहियो नि त।
त्यो त्यो होइन, त्यो मनोवृत्ति भएर पनि अगाडि नबढेका पनि त छन् त।
अहिलेसम्म देखिएको यो होइन। होइन, षड्यन्त्र मात्रै भयो कतिको, भिजन भएन नि त, फेरि दुईटाको सन्तुलन हुनु पर्यो।
हो होइन, भिजन र अहिलेको डिमान्ड के हो? जस्तै तपाईँको राजनीतिक पार्टी त धेरै छन् त, तपाईँको निर्वाचन आयोगमा त 100 को नि कतिवटा, 25-30वटा कतिवटा राजनीतिक पार्टीहरू त दर्तै भएको छन् नि त। तर अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै किन छोडे त, छोए त, चुने त जनताले भन्दाखेरि यसको सम्भावना देखे कि सम्भावना यस अर्थमा देखेँ, तपाईँ जस्तो एउटा सञ्चारकर्मी अथवा सञ्चार क्षेत्रमा लाग्नुभएको व्यक्तिले जुन एउटा आफ्नो कुराहरू चाहिँ एकदमै निडर भएर होइन, अपोजिसनमा जसरी आफ्नो कुराहरू राख्यो, जनताको बोली जुन बोल्यो, जनताकै मान्छे भएर जसरी अगाडि बढ्यो, त्यो त जनताले देखे नि त। त्यो जनताले देखेर चाहिँ त्यसलाई मन परायो। मन पराएर हामीलाई यस्तै राष्ट्रलाई बनाउने मान्छे चाहिँ यस्तै चाहिन्छ, निडर होइन, अगाडि बढ्न सक्ने, जनतासँग जोडिने, जनतासँग भिज्ने, जनताको भाषा बोल्ने मान्छे नै हामीलाई चाहिन्छ भनेर चाहिँ उनलाई छाने। तर छान त छाने, तर तपाईँले भने जस्तै आफ्नो ब्याकग्राउन्ड चाहिँ उनले शुद्ध गरेन होइन। किनभने राजनीतिमा आउनु भनेको चाहिँ तपाईँको चाहिँ त्यो ब्यागेज बोकेर आउने होइन, पुरानो हो, जुन जुन गलत ब्यागेजहरू चाहिँ बोकेर आउने होइन। उहाँ आउँदाखेरि उहाँको एउटै नागरिकता भएरै आउनु पर्थ्यो, नागरिकता बस्दा, किनभने त्यो त बनाउनु त कुनै ठुलो कुरा त थिएन नि त, त्यागेर चाहिँ अर्को लिँदा भइहाल्थ्यो होइन, अर्को पासपोर्ट त्यागेर आफ्नो नेपाली सक्कली पासपोर्ट राख्दा भइ नै हाल्थ्यो, त्यो त कुनै ठुलो कुरा थिएन। त्यहाँसम्मको पनि विवेक उहाँले पुऱ्याउनु भएन कि, किन राजनीतिमा आउँदाखेरि त यहाँ त ठुलो लडाइँ छ नि त, उहाँ त हरेक नागरिकको स्क्रुटिनीमा पर्नुहुन्छ नि त, नेताहरूको मात्रै होइन, दलहरूको कार्यकर्ताको मात्रै होइन, हरेक नागरिकको, तपाईँ हाम्रो पनि स्क्रुटिनीमा त उहाँ पर्नुहुन्छ नि त, जवाफ त उहाँले दिनुपर्छ नि त, जवाफदेही त उहाँ हुनुपर्छ नि त। तर उहाँले त्यो मिनिमम जुन एउटा डिसिप्लिन जुन हो नि, त्यो पनि उहाँले मेन्टेन गर्नु भएन। त्यो कारणले गर्दाखेरि त्यो भिजन त चाहिन्छ नि, तपाईँले भने जस्तै जनतासँग जोडिने पनि चाहिन्छ, जनताको बोली बोल्ने पनि चाहिन्छ, जनताको मान्छे पनि भएको पनि देखिनु पनि पर्छ र गर्न सक्ने मान्छे यही हो भन्ने आम नागरिकलाई विश्वास त दिलाउनु पर्छ नै, तर पुरानो ब्यागेज पनि सँगसँगै लिएर चाहिँ आउनु हुँदैन। चाहिँ त्यो भयो मात्र त्यो अल्टरनेटिभ रूपमा चाहिँ मान्छेले हेर्छन्। र फेरि अर्को कुरा के के देखिरहेको छ भने जस्तै बालेन शाह, बालेन शाह पनि भनेर भन्ने गर्छन्, तर उहाँ अहिले सुरुमा उहाँको जुन अवस्था थियो अहिले हेर्नुहोस् त, उहाँ जो तपाईँहरूसँग कहिले मिडियामा फेस गर्नुहुन्छ, उहाँ कहिले पनि गर्नुहुन्न। एउटा तपाईँको चुनाव अगाडि चाहिँ खुब कुनै पनि मिडिया छोड्नु, कुनै पनि मिडिया उहाँले छोड्नु भएन।
चुनाव अगाडि गर्नुभयो, मिडियाको उपयोग गर्नुभयो,
तर तपाईँको उहाँको एउटा काम कारबाहीको शैली हेर्नुहुन्छ भने ती प्रहरीहरूलाई चाहिँ ज्यादती गराएर होइन, नागरिकहरूलाई पीडित बनाएर उनीहरूको चाहिँ रात रात बेरात सुत्केरी नभनिकन, बालबच्चा नभनिकन विस्थापित गरेर चरम मानव अधिकारको उल्लङ्घन गरेर जसरी उहाँ अगाडि बढ्नुभयो, त्यसलाई पनि मान्छेले हाई गरे होइन, त्यसलाई पनि वाह बालेन वाह बालेन
चरम असन्तुष्टिको परिणाम होला यो होइन।
र त्यो भनेको चाहिँ तपाईँको त्यो वाइवाईमा चाहिँ उहाँ चाहिँ एकदमै माथि माथि मात्रै बग्नु, धरातलमा टेक्नु भएन।
हामी अन्त्यमा छौँ। यहाँसँग मैले
त्यो कारणले के हो भने चाहिँ नेतृत्व भनेको चाहिँ तपाईँको त्यो पपुलर मात्रै भएर पनि हुँदैन, सन्तुलित, व्यवहारिक र
त्यही त नेपाल बनाउँछु भनेर आउने नेतृत्वमा धेरै गुण आवश्यक पर्ने देखियो अहिलेको सबै परिस्थितिलाई सन्तुलनमा राख्न होइन। यसको निष्कर्ष यही हो।
गुण चाहिँ एकदमै चाहियो र त्यसमा चाहिँ नागरिकहरूसँग चाहिँ भिजिएको र वास्तवमा चाहिँ नागरिकहरूलाई चाहिँ एउटा अल्टरनेट फोर्सको रूपमा यो व्यक्ति अथवा दल छ भन्ने कुरा चाहिँ अनुभूति गराएर चाहिँ अनि नेतृत्वको चाहिँ नयाँ एउटा नेपालले चाहिँ एउटा नयाँ मुहार जुन आम नागरिकले सोचेको परिकल्पना गरेको गणतन्त्रको एउटा मोडलको रूपमा चाहिँ हामी स्थापित हुन सक्छौँ जस्तो लाग्छ मलाई।
हस्, हामी यिनै विषयमा केन्द्रित रह्यौँ। अब यहाँसँग मैले जिज्ञासा राख्ने अर्को चाहिँ मन लागेको सन्दर्भ के थियो भने अन्तर्राष्ट्रिय परिवेशमा अहिले जुन किसिमका द्वन्द्व र तनावहरू देखिएका छन् र आम मानिसहरू त्यसको पीडामा छन्, यस्तो स्थिति किन आउँछ, यसको सन्तुलन कसरी गर्ने भन्ने सन्दर्भ पनि यहाँसँग जोड्न मन लागेको थियो, तर समय सकिएको छ आजको लागि। फेरि कुनै बेला सन्दर्भ मिलाएर त्यो प्रसङ्ग पनि जोडौँला। यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद छ सरोजजी, यो महत्त्वपूर्ण विषयमा र आजको यो जुन छलफल तपाईँलाई गराउनु भयो र आफ्नो केही कुराहरू जुन राख्ने मौका दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो नागरिक अगुवा मानव अधिकारवादी चरण प्रसाई। उहाँसँग समसामयिक विषयवस्तु र यससँग जोडिएका प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति विषय।